आदरणीय दर्शकवृन्द, आज फेरि पनि हामी यो जीवन परिवर्तन कार्यक्रम लिएर तपाईँहरूको समक्षमा उपस्थित भएका छौँ। हामीले यसपालिको श्रृङ्खलामा तपाईँहरूसँग एकजना यस्तो परिवारलाई लिएर आएका छौँ जुन परिवारमा चाहिँ कहिले पनि शान्ति आनन्द भन्ने कुराहरू थिएन, तर यो परिवार चाहिँ समस्यामा डुबेको परिवार, यो परिवार चाहिँ जहिले बिखरिएको परिवार, यो परिवार चाहिँ लथालिङ्गै भएको परिवार थियो। अनि यो परिवारलाई जोड्नको लागि उहाँहरूले धेरै कुराहरू गर्नुभयो, धेरै प्रयास उहाँहरूले गर्नुभयो, आफूले सकेको कुराहरू उहाँले गर्नुभयो, तर कुनै पनि माध्यमबाट यो परिवार जोडिन सकेको थिएन, यो परिवारमा शान्ति अनि आनन्द आउन सकेको थिएन। तर कसरी चाहिँ यो परिवारमा शान्ति अनि आनन्द आयो त भन्ने कुरो आज तपाईँहरूको समक्षमा हामीले राख्न गइरहेका छौँ। त समेलमा एउटा यस्तो परिवारलाई लिएको यो जीवनमा आएको साँचो परिवर्तन, जुन परिवारमा कुनै प्रकारको शान्ति थिएन, यो परिवारले शान्ति पाएको छ, यो परिवार अहिले खुसी छ, आनन्द छ। अनि यो परिवारको जीवनमा आएको साँचो परिवर्तन आजको यस जीवन परिवर्तन कार्यक्रमको यो श्रृङ्खलामा तपाईँहरूको समक्षमा राख्न गइरहेका छौँ। त स्वीकार्नुहोस् यो जीवनमा आएको साँचो परिवर्तन रूपी अन्तर्वार्ता। किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ, तर तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। त दर्शकवृन्द, मैले तपाईँहरूलाई अघिबाटै भनिसकेको छु कि आज हामी छमेलमा आएका छौँ र यहाँनिर हाम्रो यस ठाउँमा हाम्रो तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर दाजु अनि दिदी हुनुहुन्छ। उहाँहरूको जीवनमा परमेश्वरले गर्नुभएको कार्य आज तपाईँहरूको समक्षमा राख्न गइरहेका छौँ। अनि उहाँहरूले आफ्नो जीवनमा जुन परिवर्तन पाउनुभयो, जुन शान्ति, जुन आनन्द पाउनुभयो, अनि आज यस जीवन परिवर्तन कार्यक्रम मार्फत तपाईँहरू समक्षमा राख्नको लागि उहाँहरू उपस्थित हुनुभएको छ। दाजु दिदी, तपाईँहरूलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। जय मसीह।
जय
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै।
ठिकै हुनुहुन्छ? हुन्छ। त दर्शकवृन्द, हामी कुराकानीलाई अघि बढाउनेछौँ है। दाजु अनि दिदी, तपाईँहरूको आफ्नो आफ्नो परिचय, तपाईँहरूको नाउँ हाम्रो दर्शकवृन्दलाई बताइदिनुहुन्छ कि?
मेरो नाम चाहिँ रुबन राई हो।
दिदीको नाम
मेरो नाम जुलिना।
जुलिना राई है।
हजुर।
अहिले तपाईँहरूको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा म अनि मेरो पत्नी जुलिना राई अनि आशिष अनि प्रतीक अनि बुहारी अनि नातिनी आसना,
भनेपछि तपाईँहरूको दुईजना छोराहरू है, दुईजना छोराहरू, बुहारी, नाति नातिना हुन्छ।
छजना। हजुर।
दाजु, हामीले तपाईँको विषयमा धेरै कुरा सुनेका छौँ, जुन कुरा हामी बिस्तारै राख्दै जानेछौँ है। तपाईँहरूको परिवारको विषयमा जुन कुराहरू हामीले सुन्यौँ त्यो कुरालाई हामी बिस्तारै राख्दै जानेछौँ। दर्शकवृन्द, यहाँनिर दुईजना लोग्ने अनि स्वास्नी हुनुहुन्छ अनि उहाँहरूको जीवनमा चाहिँ परमेश्वरले गर्नुभएको कुरो हामी तपाईँहरूको समक्षमा बिस्तारै राख्दै जानेछौँ। दाजु, तपाईँको जीवनमा है जुन प्रकारको कुरो भयो अनि यहाँनिर उहाँ तपाईँको श्रीमती, म भाउजू भन्न चाहन्छु उहाँलाई, भाउजूले जुन प्रकारको कुराहरू भोग्नु भएको छ हामी दर्शकवृन्द माझमा राख्दै जानेछौँ। त दाजु, हामीले सुनेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ सानैदेखि भनौँ न है, सानैदेखि करिब करिब 12 वर्षदेखि है, 12 वर्षदेखि चाहिँ तपाईँलाई सुरुवातमा चाहिँ के भयो भन्दाखेरि चाहिँ घरमा काम गर्ने छोरा बलियो हुनुपर्छ। अब त्यति बेलाको समयमा त्यो प्रकारको सोच, त्यो प्रकारको विचार है। तपाईँको हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँको आमाले तपाईँलाई अब घाँस दाउरा गरेर आउँदाखेरि चाहिँ अलिकति जाँड खा भनेर भन्थ्यो अरे, यो कस्तो थियो?
अब एक हिसाबले त नठिक पनि हो, एक हिसाबले ठिक जस्तो पनि लाग्थ्यो मलाई त त्यति बेला।
हजुर हजुर।
लु खा छोरा, गरेको छस् थाकेको छस्, लु यति चाहिँ खा, अरू दिन चाहिँ नखानु है छोरा भनेर भन्थ्यो। त्यहाँदेखि त्यतिकै जाँड खाँदा खाँदा म यसरी पछिदेखि चाहिँ ज्यादा कहाँ पिउने भयो।
ओके, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ जसरी तपाईँको उमेरहरू यसरी बित्दै गयो है, 12देखि 13, 13देखि 14 हुँदै हुँदै गयो, अनि तपाईँहरूको त्यस्तै प्रकारले नै जीवन बित्दै गयो। तपाईँले भाती जाँड चिनी हालेर फिर्के लगाएर खाँदै थाल्नुभयो है, हुँदै हुँदै गयो। अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ 17 वर्षको उमेरमा, 17.5 17 वर्षको उमेरमा तपाईँले विवाह गर्नुभयो है। भाउजू, त्यति बेला तपाईँको उमेर कति थियो?
म त 14 पुरा पुग्यो, 15मा लागेको थिएँ, 15 वर्ष पुगेको।
हजुर, त्यो 15 वर्षको उमेरमा तपाईँले बिहा गर्नु, 15 पुरा पुग्नु पनि भएको थिएन है, भनौँ न 14 कम्प्लिट, 15मा तपाईँ टेक्नु भएको, तपाईँ 17 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
म भाउजूलाई सोध्न चाहन्छु, भाउजू 17 वर्षको उमेरमा दाजु हुनुहुन्थ्यो, तपाईँ 15 वर्ष भर्खरै टेकेको है, अब सानो उमेरमा तपाईँले विवाह गर्नुभयो, त्यति बेला के तपाईँहरूले कस्तो विवाहको विषयमा बुझ्नु भएको थियो?
बुझेको थिइनँ।
बुझ्यो।
कसरी भयो तपाईँहरूको विवाह?
मेरो विवाह चाहिँ अब कसरी भयो, मेरो माइली दिदी चाहिँ उसकै जेठा दाजुले बिहा गरेको थियो।
ए हजुर हजुर।
दाजु
अन्त दिदीकोमा आउँदाखेरि चाहिँ उसको आमा बाउ उनीहरूको परिवारले नै, अब म त क्लास 8मा पढ्दै थिएँ त्यति बेला, उनीहरूको फोर्समै मलाई राखेको।
ए हजुर हजुर।
भनेपछि दाजुको परिवारले तपाईँलाई मन पराएर त्यतिकै राखेको है।
हजुर हजुर, त्यतिकै।
त तपाईँले विवाह गर्दाखेरि बुझ्नु भएको थियो मैले अब विवाह गरेँ, मेरो जिम्माहरू भन्ने कुराहरू थिएन भएको थिएन है?
बुझेको थिइनँ त्यति बेला, बुझेको थिइनँ।
हजुर हजुर। कस्तो लाग्थ्यो तपाईँलाई फर्स्ट पहिला विवाह गर्नुभयो है, केही बुझेको छैन, कस्तो थियो तपाईँहरूको त्यो विवाहित जीवन?
ऊ मानेको थिएन नि बिहा गर्नु, हामी दुईजनै मानेको थियौँ।
हजुर हजुर। तर परिवारको फोर्सले गर्दा तपाईँले
परिवार।
फोर्सले गर्दा
विवाह गर्नुभयो। हजुर हजुर। ओके, त्यहाँदेखि अब दाजु हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूको विवाह भयो है, अब परिवारले मन परापर भयो, बुहारी मन परायो भनौँ न है, त्यहाँदेखि तपाईँको विवाह भयो, अब विवाहित जीवनमा तपाईँहरू हुनुहुन्छ।
हजुर
तर हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ दाजुले चाहिँ यो पिउने कुरा चाहिँ अब विवाह गरेर छोड्नुभन्दा चाहिँ अझै बढ्दै बढ्दै गयो है।
अझै बढ्दै गयो सानो
तपाईँ सानो उमेरमा विवाह गर्नुभयो, त्यहाँदेखि तपाईँले भातीजार खानुहुन्थ्यो अरे होइन, त्यहाँदेखि के भयो, कस्तो हुँदै गयो जीवन?
त्यहाँदेखि हेर्दा हेर्दै पिउने भएँ। त्यहाँदेखि एक वर्ष बादमा नानी भयो, यो आशिष ठुलो छोरा। झन् त्यहाँदेखि त दुःख पाउँदाखेरि झन् दुःख लाग्दाखेरि झन् पिउँथेँ।
हजुर हजुर।
बाउआमाले छुट्याइदिएको थियो, छुटेर यही माथिको घरमा सानो ट्याक्र्याक परेको बाकलको घर बनाएको थिएँ।
हजुर
त्यहाँदेखि त्यहीँबाट नै म यसरी त्यही ढुङ्गामुढा गर्थेँ, ढुङ्गामुढाको काम हुन्थ्यो। त्यहाँदेखि यसो बेलुका थाकेपछि त्यो खान्थेँ, त्यतिकै पिउँदा पिउँदा यसरी म ज्यादा पिउने नै भइसकेको थिएँ।
हजुर हजुर।
त्यहाँदेखि पछि पछि चाहिँ रक्सी पनि रम पनि सबै पिउन थालेको थिएँ।
हामीले के सुन्यौँ भने तपाईँको विषयमा अब जाँडले तपाईँलाई काम गर्नु छोड्यो है, त्यहाँदेखि तपाईँले के सोच्नुभयो अरे भन्दाखेरि चाहिँ अब म रम खान्छु भन्नुभयो है।
हजुर
तपाईँ एउटा साधारण कार्य गर्ने मान्छे है, एउटा नानी भइरहेको छ, अनि त्यहाँदेखि फेरि तपाईँले रम खानु थाल्नुभयो। त्यहाँदेखि त्यो रम खाँदै गर्दाखेरि चाहिँ अब रमले पनि हुनु छोड्यो। त्यहाँदेखि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ गाउँघरमा त्यो रक्सीको भट्टीतिर तपाईँ जानुहुन्थ्यो, अनि त्यहाँनिर तपाईँले त्यो रक्सीको भट्टी हेर्दै गर्दाखेरि चाहिँ तपाईँको साथीभाइले यो त झन् प्योर हो नि, आफ्नो हातले बनाएको, यो त झन् राम्रो हुन्छ भनेर तपाईँलाई भन्यो अरे है।
हजुर।
यो कस्तो कस्तो के भन्थ्यो त्यति बेला?
ए यो त झन् गाउँको हो, पक्का अन्नको हो, त्यो रम भनेको त एसिडहरू हालेको के हो, ए यही ठिक रहेछ भनेर त्यहाँदेखि फेरि एक पावा सानो पावामा त्यहाँदेखि आधा बोतल, त्यहाँदेखि बोतल पिउने भएको थिएँ।
त्यहाँदेखि बिस्तारै बिस्तारै यो एकदमै बेसी हुँदै गयो। दिदी, तपाईँलाई म सोध्न चाहन्छु है, म बिचबिचमा तपाईँलाई दिदी पनि भन्दैछु, भाउजू पनि भन्दैछु, ल केही पनि छैन, म तपाईँलाई दुइटै साइडले बोल्दैछु दर्शकबिन, घरिघरि दिदी भन्दैछु, घरिघरि भाउजू भन्दैछु। अब दाजुले यस्तो पिउनु थाल्नुभयो है, एउटा के भन्छ लेबर काम गर्ने मान्छे है, घरमा नानी छ, अनि के भन्छ अब पिउनु थालेपछि मानिसहरूले घरको त्यति याद गर्दैन है, त्यस्तो अवस्थामा कस्तो थियो, त्यो अवस्था कस्तो थियो?
हजुर। मैले त अब मेरो जीवनमा त मैले त धेरै अब दुःखहरू भोगेँ। अब उसलाई त केही पनि अब थाहा हुन्थेन। उसले भनौँ भने उसले आफ्नो काम गरेको पैसाहरू पनि ल्याउँथेन, ल्याइहाल्यो भने पनि उसलाई एकदम कम्ती, उसलाई वास्ता हुन्थेन मेरो परिवार छ भनेर चाहिँ। अब धेरै दुःखहरू गरेँ, आफै पनि कामहरू गरेर त्यस्तो प्रकारले गरेँ।
हजुर
नानीहरू बिमार हुन्थ्यो, नानीहरूलाई उसलाई त तर वास्ता चाहिँ उसलाई केहीको पनि हुन्थेन घर परिवारको चाहिँ।
हजुर। रोबेन दाजु, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ है एकदमै के भन्ने छिट्टो छरितो मान्छे है, छिट्टो छरितो मान्छे, सबै कुरो गरिहाल्ने।
छरितो
अनि तपाईँलाई अब सानो उमेरमा विवाह गर्नुभयो तपाईँहरूले है, अनि नानी पनि भइहाल्यो, त्यहाँदेखि उपरान्त तपाईँ अब एकदमै त्यो पिउने कुरामा बेसी ध्यान दिनु। अहिले भर्खरै भाउजूले भन्नुभयो तपाईँले घरको यादै गर्नुहुन्थेन, तपाईँलाई कस्तो लाग्थ्यो त्यति बेला?
त्यति बेला अब पर्वै लाग्थेन, दुःख मात्रै लाग्थ्यो। आमा बाउले भर्खर छुट्याइदिएको थियो। त्यहाँदेखि पिउँदा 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 त्यो आधा बोतलले पनि एक बोतलले पनि नलाग्ने, त्यहाँदेखि झन् डेढ बोतलतिर पिउनु थालेँ। त्यहाँदेखि अलिअलि दुःख गऱ्यो, त्यही काठ कोइलाकै काम हुन्थ्यो। अन्त मलाई घरको मान्छेले उसले भन्थ्यो, ए यसरी किन खाएको, हँ आज पनि खाएछ, यो आज त झन् दिउँसो खाएछ, यो यसरी चाहिँ किन खाएको, यो मान्छे त मान्छे नहुने रहेछ भन्थ्यो। झन् मलाई के कसो कसो गर्दाखेरि उसको अनुहार हेर्दा झन् मलाई रिस उठ्थ्यो। रिस उठ्यो, ल है त पखाइ त भन्यो अरे, फेरि गयो अरे छमेकतिर गयो अरे, खायो, फेरि खायो।
भनेपछि यसरी बुझौँ दाजु, यसरी बुझौँ, तपाईँलाई सम्झाएको चाहिँ लाग्थेन है, तपाईँलाई राम्रो कुरो भनेको चाहिँ लाग्थेन, अर्थी नै लाग्थेन तपाईँलाई, अझै तपाईँलाई रिस उठ्दै जाने है, अझै तपाईँ त्यहाँदेखि फेरि बेसी खाँदै जाने भयो है।
लाग्दै लाग्थेन, अर्थी नै हुन्थेन, अर्थी नै हुन्थेन। आज बेसी
हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदमै झगडालु व्यक्ति हुनुहुन्थ्यो है, एकदमै झगडा गर्ने, लडाइँ गर्ने, कस्तो थियो त्यो, कस्तो थियो?
हजुर एकदमै मैले झगडा गर्थेँ, कसै साथीभाइसँग पनि मिल्थेन। पछि मातेपछि चाहिँ मलाई साथीभाइले याद गर्थेन, खेद्थ्यो।
तपाईँले अहिले भर्खर जुन कुरा भन्नुभयो नि, माथिँदै गएपछि साथीभाइले खेद्थ्यो, किन खेद्थ्यो तपाईँलाई?
कचेरा हुन्थ्यो त्यो म बसेको जग्गामा कचेरा भएपछि यसले कचेरा गर्छ है, यो अघि किनिन्जेल र सँगै खाइन्जेल चाहिँ राम्रै साथीभाइले राम्रै भन्थ्यो। त्यहाँदेखि मेरो चाहिँ त्यस्तो राम्रो खालको व्यवहार नै थिएन रहेछ। त्यसो भएपछि चाहिँ तँ चाहिँ घर जा भनेर चाहिँ राम्रैसँगले खेद्थेछ दाजुभाइ साथीभाइले। त्यहाँदेखि र पनि लुकेर पनि म चाहिँ कचेरा गर्नु फेरि आउँथेँ।
ओके, नि तपाईँ अब यसरी पिउनुहुन्थ्यो है, साथीभाइसँग जानुहुन्थ्यो, कचडा गर्नुहुन्थ्यो, त्यति बेला के कहिले तपाईँले सोच्नु भएन मेरो श्रीमती छ, मेरो नानी छ, मैले यसो गर्नु हुँदैन भन्ने तपाईँलाई कहिले लाग्यो?
मैले त त्यति बेला त्यस्तो त सोच्दै सोच्दिनँ, अहिले जस्तो त सोचाइ नै आउँथेन, मेरो मगजमा नै आउँथेन त्यो
भनेपछि यसरी भन्न सकिन्छ, म यसरी भन्न सक्छु तपाईँलाई, तपाईँको दिमागमा चाहिँ रक्सी, जाँड, रम, गुटखा कुनै के केहरू मात्रै छ, परिवार चाहिँ केही पनि छैन है, त्यस्तो तपाईँको सोचाइ।
त्यो त्यति मात्रै, अरू म अरू सुर्ताइ नै थिएन मलाई यसो
हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँले त्यो एकदमै बेसी पिउनु थालिसकेपछि चाहिँ है अब तपाईँको अब काम पनि थिएन होइन, त्यस्तै कामहरू गरिहिँड्ने, अनि तपाईँले अर्काको कामहरू पनि गर्नुहुन्थ्यो अरे त्यो रक्सी पिउनुको लागि मात्रै भए पनि, कस्तो थियो?
एकदम त्यो अर्काले बोलायो कि त यहाँ आइज न यस्तो काम गर्नु भनेपछि चाहिँ म बुढियाले कराउँथ्यो, नजाऊ न घरको काम छ भन्छ। तर म बुढियादेखि लुके लुकी लुकी गएर त्यो काम चाहिँ गर्थेँ गर्थेँ। त्यहाँदेखि एक मग कति दिन्छ रक्सी, त्यहाँदेखि फेरि खायो अरे अघि चाहिँ त्यहाँदेखि आयो अरे बुढियालाई किन कराएको अघि भन्थे। मेरो त्यस्तो बानी थियो,
ओके, भनेपछि तपाईँले घरको काम चाहिँ नगर्ने तर पाखोको काम चाहिँ रक्सीको लागि भए पनि गर्ने।
नगर्ने एकदमै।
दर्शकबिन, हामीले कुराकानी गरिरहेको छौँ यहाँनिर एकजना यस्तो व्यक्तिसँग जुन व्यक्तिको जीवन चाहिँ यस्तो तल्लो दर्जामा गिरिसकेको थियो। उहाँले आफ्नो परिवारलाई वास्ता नगर्ने है, खालि जाँड रक्सी भयो उहाँलाई पुग्ने। उहाँको श्रीमतीले अघि भन्नुभयो कि उहाँलाई आफ्नो परिवारको विषयमा केही वास्ता पनि हुन्थेन। अनि हामी यस्तो व्यक्तिसँग कुराकानी गरिरहेका छौँ जुन व्यक्तिले चाहिँ केवल जाँड रक्सीलाई मात्र आफ्नो जीवनको साथी बनाएको अनि आफ्नो परिवारलाई चाहिँ लत्याइरहेको थियो। दाजु, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु है, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ त्यो टाइममा तपाईँले अब जाँड रक्सी अब के भन्छ, एउटा अहिले भनाइ छ नि, तपाईँको मुख चाहिँ इन्टरनेसनल माउथ भन्छ अरे नि, अहिले जे पनि जाने, जे पाए त्यही खाने है, इन्टरनेसनल माउथ भनेर भन्छ अरे नि।
जे पनि
त हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ त्यो समयमा तपाईँलाई जाँड रक्सीले पनि अब मात दिनु छोड्यो, अनि के हुन्थ्यो अरे भन्दाखेरि चाहिँ जस्तो तपाईँले रक्सी खानुभयो, सिगरेट खानुहुन्थ्यो अरे तपाईँले, त्यति मात्र होइन यति लामो लामो गुटकाको प्याकेट प्याकेट तपाईँहरूसँग हुन्थ्यो।
गुट्का
कस्तो कस्तो थियो यो?
एकदमै गुट्काहरू एक मग सट्टै खाएपछि त त्यो पातला हुन्थ्यो, घरको त्यो बेच्नेलाई भन्नु कसरी। त्यहाँदेखि फेरि आयो दोकानमा, मधेसीको दोकानमा आयो, मोदीहरूको दोकानमा गुट्का किन्यो, त्यहाँदेखि सट्ट हाल्यो, त्यहाँदेखि त्यो लाग्ने अरे।
मात लाग्ने।
त्यहाँदेखि फेरि अझै अब एक मग चाहिँ खाइदिनु पऱ्यो भन्ने हिसाब आउनु, फेरि एक मग खाँदा चाहिँ त्यहाँदेखि कुदेको कुदेको आयो, बजारदेखि कहीँदेखि छ भने त्यो घरबाट चाहिँ कुद्यो आयो, यो पारस खायो अरे, बाटोमा आउँदा चाहिँ लागिहाल्थ्यो मलाई, बाटोमा लडी सुत्यो
त्यहाँदेखि तपाईँ बाटोमै सुत्नुहुन्थ्यो है, तपाईँलाई केही वास्ता छैन, परिवारको वास्ता छैन है।
सुत्थ्यो।
भाउजूलाई म सोध्न चाहन्छु है, भाउजू, जुन समस्या, जुन दर्द भएर तपाईँ जानुभएको छ है, त्यो हामी फिल गर्न सक्छौँ है। जुन एउटा समस्या, आफ्नो लोग्नेको अवस्था त्यस्तो है, परिवारमा बस्नुपर्छ, समाजमा बस्नुपर्छ, सबै कुरो तपाईँले गर्नुहुन्थ्यो अरे है, घरमा सबै कुरो। हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँको झगडा त अब त्यसै नै भइहाल्छ परिवारमा है। हामीले सुन्यौँ कि तपाईँको बिचमा सम्बन्धमा अलिकति समस्या आयो, तपाईँले उहाँलाई छोडेर पनि जानुभएको थियो अरे, कस्तो थियो त्यो?
उसको चाहिँ अब हामी दुईजना, मैले चाहिँ तर उसले जस्तै बेहोरा देखायो भने मैले चाहिँ माया गर्थेँ उसलाई, भयङ्कर वास्ता गर्थेँ, किनभने परिवारबाट छुट्टिएर बसेको भनेर पुरा वास्ता गर्थेँ। त्यसरी गर्दा गर्दा पनि उसले मबाट चाहिँ उसलाई मैले ज्यादै ख्याल गरेछु, मैले ज्यादै माया गरेको कारणले चाहिँ उसले झन् अत्याचार गर्न थाल्यो। नानीहरू पनि अब आशिष र प्रतीक पनि मसिनो मसिनो थियो, दैलो थुनेर चुट्ने उसले मलाई।
दर्शकवृन्द, यो यस्तो कुरा हो जहाँनिर भावनात्मक हामी हुन्छौँ नै, अनि यहाँनिर हामी यथार्थतालाई राखिरहेका छौँ कि कस्तो परिवेश थियो भन्ने कुराहरू। अनि यति बेला हामी भाउजू भावुक हुनुहुन्छ, म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। यो परिवार एउटा यस्तो समस्याबाट भएर गएको परिवारसँग आज हामीले बातचित गरिरहेका छौँ। जब जीवन परिवर्तन टोलीले यो परिवारको विषयमा थाहा पायो अनि हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ हामी तपाईँहरूको समक्षमा यो परिवारलाई लिएर आउनु हामीलाई मन पर्यो। किन भन्दाखेरि चाहिँ परमेश्वरले जुन कुरो उहाँको परिवारमा गर्नुभएको छ, यो कुरो चाहिँ कुनै पनि कुराले उहाँको जीवनमा, उहाँको परिवारमा दिन सकेको थिएन, हुन सकेको थिएन। दाजु, है। तपाईँलाई जुन प्रकारको जीवन है, जुन प्रकारको जीवन थियो, यो जीवनमा है, के भन्छ, तपाईँले आफ्नो श्रीमतीलाई वास्ता नगर्ने यो प्रकारको जीवन तपाईँ जिउँदै गर्दाखेरि है, हामीले के देख्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूको परिवार चाहिँ एउटा यस्तो कगारमा पुगेको थियो जहाँनिर चाहिँ अब परिवार टुडिँदैछ है, विच्छेद हुँदैछ। त्यति बेलाको समय कस्तो थियो भाउजू? फेरि म भाउजूलाई सोध्न चाहन्छु।
यस्तो हुँदा पनि जब म अत्याचार भएपछि चाहिँ मलाई मेरो सासूले पनि मलाई सिकाउँथ्यो, तँलाई यसरी खोज्दा तैँले यस्तो गर्ने, तैँले पनि यसरी हातहरू फर्काउने भन्नुहुन्थ्यो मेरो सासूले। तर मैले उसलाई हातहरू फर्काउनु सक्थिनँ त्यो समय, किनभने मसिनो नानीहरू थियो, दुईवटा नानीहरू ममै अब झुन्डेर आउँथ्यो। नानीहरू बचाउनुको लागि चाहिँ मैले ऊमाथि चाहिँ केही गर्नु पनि सक्थिनँ त्यति बेला चाहिँ। अन्त यो अत्याचार हुँदाखेरि चाहिँ म माइत गएँ। माइतमा गएर मेरो आमा बाउहरूकोमा म बसिनँ, किनभने म आमा बाउलाई पनि मलाई दिएको होइन, मेरो खुसीले आएको। उता गर्दाखेरि चाहिँ म काकासँग बसेँ। काकासँग 7 वर्ष बसेँ। 7 वर्ष बस्दाखेरि चाहिँ लास्टमा उसकै परिवारहरू आएर मलाई फेरि पनि अब ऊ सुध्रेको छ भनेर मेरो काकाहरूसँग बातचित गरेर, मेरो माइतीहरूसँग त्यसरी बातचित गरेर चाहिँ अन्त मलाई यहाँनिर ल्याएर आयो। आउँदा त उता अन्त मेरो काकाले भन्यो, ठिकै छ, तपाईँहरूले यसरी 7-7 वर्ष बसेको छोरी चेली तपाईँहरूले 7 वर्षसम्म त अहिलेसम्म यसरी खोज्नु भएको थिएन, सोध्नु पनि भएको थिएन, तर आज आउनुभएछ, तपाईँहरू लानुहोस्, तपाईँ मलाई पनि जानु, तँ एकताल चाहिँ जा भनेर भन्नुभयो। अन्त ठिकै छ जान्छु भनेर भन्दाखेरि यदि अब तँ आज जानु, फेरि पनि ज्वाइँले त्यस्तै खालको बेहोरा गऱ्यो भने ल्याउनु आउने मान्छेहरूलाई पनि त्यस्तै भन्नुभयो। सधैँभरिको लागि यसको लागि चाहिँ हाम्रो ज्वाइँलाई चाहिँ सधैँभरिको लागि खोलाउँछ। हामी चाहिँ छोरी ज्यादा भएर चाहिँ हामी तपाईँहरूलाई आज पठाएको होइन, तपाईँहरू आउनु भएको थिएन चाहिँ आज चाहिँ हामीले छोरी चेली चाहिँ तपाईँहरूलाई जिम्मा दिई पठाएको। यदि भोलिको दिनमा ज्वाइँले बेहोरा सुधार्दैन, उसको जीवन अब उसले सुधार आउँदैन भने यस्तै गऱ्यो भने चाहिँ हाम्रो छोरी चाहिँ अब फेरि फेरि चाहिँ हामी फर्काएर चाहिँ जानु दिँदैनौँ भन्नुभयो।
त्यस्तो अवस्था है।
हजुर
अनि अब तपाईँ 7 वर्ष तपाईँ माइतमा गएर बस्नुभयो है।
हजुर।
अनि त्यो 7 वर्षको अवधिमा दाजु है, तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जाइसक्नु भएको छ, दुईजना नानीहरू तपाईँको है। त्यस्तो त्यो अवस्थामा तपाईँलाई यस्तो लागेन कि यो सबै कुरो मैले गर्दा हो, मेरै कारणले गर्दा यस्तो भएको भनेर तपाईँले कहिले सोच्नुभयो कि तपाईँ फेरि त्यही लतमै डुब्नुभयो?
त्यो भन्दा अब सम्झ्यो मैले गर्दा त भएको हो भन्ने चाहिँ मैले सोच्थेँ। तर फेरि अब साथीभाइहरूसँग भेट्दाखेरि साथीभाइहरूले भन्थ्यो तँ त एक्लो भयो हेर, बुढीले पनि छोडेर गयो, तेरो नानीहरू पनि सबै एकान्तमा तैँले छोडिस्, लु अलिअलि त पिउनुपर्छ भन्थ्यो साथीभाइहरूले। लु मैले त्यहाँदेखि पिउँ न भनेर साथीभाइहरूलाई के दोष दिनु त्यति बेला। लु पियो, फेरि पियो, त्यत्तिकै कचडा गर्नु
हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ जब भाउजू तपाईँलाई छोडेर जानुभयो है, तपाईँ एक्लो हुनुहुन्थ्यो, नानीहरूको अवस्था अब लथालिङ्गै है, अर्काको घरतिर बसिरहने, यस्तो अवस्थामा चाहिँ तपाईँले एकताल चाहिँ घर बेच्ने पनि सोच्नु भएको थियो अरे, यो कस्तो थियो?
घर होइन जग्गा डल्लै नै बेच्नुको लागि चाहिँ मैले आँट गरिसकेको थिएँ।
जग्गा हजुर।
आर्मी छुट्टीमा आएको रहेछ, छुट्टी आएको बेला त घुमाइहाल्छ पैसा भनेर चाहिँ मैले चाहिँ अब आँट गरिसकेको थिएँ। आखिरी नानीहरू त छैन, कोही त छैन, यति बेला बेचबिखन गऱ्यो भने अर्कै देशतिर चलिदिउँला भनेर त्यो पैसा बोकेर त्यहाँदेखि एक दुई दिन घाइँ भुइँ घाइँ भुइँ चलेको कुरा, त्यहाँदेखि घर आयो त्यो कुरा आउने भएन। त्यो मान्छे कहाँ भेट्यो कि कतातिर भेट्यो, यो ज्ञानवन साइड कताकै मान्छे हो आएन। त्यहाँदेखि त्यो हल्लै त्यहाँदेखि मलाई त्यसको ऊ पनि लागेन, त्यतापट्टि ध्यान पनि गएन। त्यतिकै त्यहाँदेखि बाउले चाहिँ भन्यो कि किन जग्गाहरू चाहिँ तैँले बेच्ने कुरा गर्दैछ भन्यो। बेचिदिन्छु, केही पनि छैन मेरो, यो घर राखेर के गर्नु भन्नुभयो। त्यहाँदेखि त्यसो गर्दा 2-3 दिनमा चाहिँ हल्ला गयो। त्यहाँदेखि म सिधै परदेशतिर लागेँ, परदेश गएर आएँ। त्यहाँदेखि पनि त्यतिकै पिउनु त म त गएको थिएँ मङ्पुतिर 6 महिना 7 महिना जस्तो उतै बसेँ।
कहाँ जानुभयो? भनेपछि तपाईँ जहाँ पुगे तापनि खानु चाहिँ त्यतिकै, पिउनु त्यतिकै है।
त्यतिकै
हुन्छ,
एकदमै गड्डी चाहिँ मैले पहिल्यै गड्डी त्यहाँ गएपछि नयाँ जग्गामा गड्डी चाहिँ पहिल्यै हेरिहाल्थेँ।
छँदैछ पहिला।
अनि साथीभाइ यसो उ गऱ्यो ओऱ्यो गड्डी पहिला काम कुरो यता हेर्दिनँ के छ बोलीको कसो छ, गड्डी नै हेरिहाल्थेँ।
हुन्छ
कुनै कुरो मलाई काम कुरो हो।
हुन्छ। यस्तो अवस्थामा भाउजू है, तपाईँ उहाँदेखि टाढो हुनुहुन्छ, तपाईँ झन्डै 7 वर्ष जस्तो अलग अलग बस्नुभयो है। अनि यस्तो अवस्थामा तपाईँलाई कस्तो लाग्थ्यो? आफ्नो छोराहरू छोडेर जानुभएको छ, लोग्नेको अवस्था त्यस्तो छ है, तपाईँ माइतमा एउटा के भन्नु टुटेको परिवार छ, तपाईँलाई कस्तो लाग्यो?
अब त्यति बेला त मैले त मेरो माइतमा त परिवारबाट प्यार पाए तापनि राम्रै थियो, सबैले माया गर्थ्यो। तर पनि अब नानीहरूको टेन्सनले गर्दा चाहिँ कहिले पनि खुसी चाहिँ हुन्थ्यो, नानीहरूकै माया लाग्थ्यो। तर पनि आउँथ्यो नानीहरू छुट्टीमा, मसँगै बस्थ्यो।
तपाईँलाई भेट्न आउँथ्यो है।
हजुर।
अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ दाजु तपाईँको जीवनमा है तपाईँले एकचोटि अप्ठ्यारो काम पनि गर्नुभएको थियो, ढुङ्गाहरू हान्ने काम है, गाडीतिर ढुङ्गाहरू हान्ने काम। अनि त्यो कारणले गर्दाखेरि तपाईँलाई पुलिसले पनि पक्रेको थियो है।
हजुर, गाडीमा मैले ढुङ्गा पनि हानेँ मातेर, गाडी पनि कुचाएँ, एमएलएलाई पनि 2-3 घुसी लगाएँ मैले नचिन्ने कारण।
हजुर
त्यहाँदेखि त्यति बेला चाहिँ मलाई आशा दाजुले फेरि पुलिसको टर्चर भयो, आशा दाजुले साथी रहेछ ज्यूज्यूको। त्यति त्यो रात दुई रात चाहिँ मलाई थानामा राख्यो, पुरा टर्चर पुलिसकोमा। अन्त आशा दाजुले भन्दै गएन आफ्नो साथीलाई, मेरै साथी त हो, अन्त मातेको छ, यो मातेको केस त कुनै ठुलो कुरो होइन भनेर उहाँले मिलाइदिनु भयो। अन्त मेरो दाजुले मिलाइदिनु भयो।
तपाईँ हेर्नुहोस् है, तपाईँले बदमास काम गर्नुभयो, तपाईँको परिवार टुट्यो, छोराछोरी लथालिङ्गै छ, तपाईँको परिवार लथालिङ्गै छ, तपाईँको श्रीमतीले पनि छोडेर गयो है, पुलिसको धुलाई पनि तपाईँले खानुभयो, लड्नुभयो है, विभिन्न प्रकारको कुरो तपाईँकोमा भयो। तर पनि तपाईँले यो कहिले सोच्नु भएन यो कुरो चाहिँ म छोड्छु, अब मेरो जीवनमा नयाँ कुरो हुनुपर्छ, मेरो परिवारलाई जोड्छु भन्ने तपाईँलाई कहिले लागेन?
त्यो छोड्नु कुरो चाहिँ फेरि त्यो लागेर मत लागेर आधा पुग्दाखेरि आधा रातमा भएपछि छोड्छु भोलि, त्यति मात्रै। भोलि चाहिँ यो चाहिँ अब म कहाँ कहाँ भएँ, के के भयो, आज यसरी चोटपटक लाग्यो हात खुट्टातिर, भोलिदेखि बिहानदेखि छोड्ने, फेरि बिहान त त्यतिकै फेरि पिसिहाल्यो, फेरि खाना खानु जाइहाल्यो।
भनेपछि तपाईँले नपाइन्जेलसम्म चाहिँ छोड्नुहुन्थ्यो।
छोड्छु।
हुन्छ, यहाँनिर दर्शकवृन्द उहाँको अवस्था हामीले बताइरहेका छौँ है। यहाँनिर भाउजू हुनुहुन्छ, उहाँको श्रीमती, कस्तो अवस्था थियो भन्ने कुरो तपाईँहरूले सुन्दै हुनुहुन्छ। हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूको के अरे परिवारबाट है, दाजुको परिवारबाट भाउजूको परिवारमा माइतमा मान्छेहरू आउनुभयो अनि फेरि एकचोटि आउनु भनेर तपाईँले यो कस्तो थियो?
म त आउने इच्छा त थिएन, यहाँको परिवारहरू आएको थियो, दाजुहरू आउनुभएको थियो। तर मेरो माइत घरमा चाहिँ म नबसेर म चाहिँ मेरो काकाको घरमा बसेको थिएँ।
हजुर।
किनभने माइत घरमा चाहिँ, किनभने माइत घरबाट मलाई दिएको होइन, मेरो आफ्नो खुसीले म बिहा भएर आएको। त्यही कारणले गर्दा मलाई माइत घरमा चाहिँ म फर्स्ट जाँदा पनि म गइनँ, मेरो काकाको घरमा गएर काकाको घरमै म 7 वर्ष भएको थिएँ बसेको। अन्त त्यसरी बस्दाखेरि चाहिँ यहाँबाट चाहिँ अब दाजुको परिवारले ल्याउन आउनुभएको थियो। अन्त आउँदाखेरि चाहिँ काकाहरूसँग बातचित भयो। अन्त काकाले पनि ठिकै छ, एकतालको लागि चाहिँ जा तँ भन्नुभयो। अन्त काकाले यहाँबाट जाने मान्छेहरूलाई पनि सिधै भन्नुभयो, आजको लागि चाहिँ मेरो छोरीलाई म पठाउँदैछु, तर भोलिको दिनमा पनि अब ज्वाइँले त्यस्तै बेहोराहरू छोडेन, त्यस्तै व्यवहारहरू गर्यो भने चाहिँ मेरो छोरी चाहिँ अब आउँछ, तँ पनि आउनु यहाँ घरमा, मेरो छोरीको लागि चाहिँ अब सधैँभरिको लागि दैलो खुल्ला छ भनेर भन्नुभयो। अन्त पठाउनु।
त्यहाँदेखि तपाईँ आउनुभयो फर्केर है।
हजुर।
त्यहाँदेखि के तपाईँ फर्केर आइसकेपछि 7 वर्षको उमेर के अरे वर्षमा है तपाईँ फेरि फर्केर आउनुभयो, के उहाँको जीवनमा केही परिवर्तन आयो? फेरि त्यस्तै हुनुहुन्थ्यो।
त्यस्तै
हजुर हजुर। त्यहाँदेखि फेरि तपाईँले फर्केर जाने के सोच्नु भएन?
सोचिनँ।
हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँहरूले अब जस्तै दाजु त एकदमै पिउने है, एकदमै त्यो अवस्था छ नि, तपाईँको परिवारमा तपाईँहरूले पनि अब एउटा निर्णय के गर्नुभयो अरे भन्दाखेरि चाहिँ अब उसले त पियो पियो है, अब हामी पनि के गरौँ, चामलको बदली गहुँ किनेर ल्याउँ, रक्सी बनाऊ, चाड बनाऊ, हामी सबै परिवारै खाउँ बरु। यो कस्तो थियो, तपाईँहरूले कसरी सोच्नुभयो?
मैले परिवारमा चाहिँ अब त्यस्तै कुराहरू राखेँ, किनभने उसलाई जति सम्झाउँदा पनि नहुने। अन्त मैले नानीहरूसँग त्यति बेला त अब ठुलो छोराले पनि बिहा पनि गरिसकेको थियो। अन्त नानी बुहारीहरूसँग पनि मैले भने अब पापालाई चाहिँ जति सम्झाउँदा पनि नहुने रहेछ, बरु अब महिनामा चाहिँ सामान ल्याउने ठाउँमा चाहिँ गाउँै ल्याउँ, बरु हामी परिवारै त्यही चिजै खाउँ बनाएर भनेर त्यस्तो कुरा परिवारमा त्यस्तो सल्लाहहरू पनि गरिसकेको थिएँ मैले।
गर्नुभएको थियो है। हुन्छ, अनि हामीले के सुन्यौँ भाउजू भन्दाखेरि चाहिँ यो समस्यादेखि तङ आएर तपाईँले सुसाइड पनि गर्न खोज्नु भएको थियो, यो कस्तो थियो?
हजुर। उसलाई जति सम्झाउँदा पनि नहुने, जति गर्दा पनि नहुने, अब ज्यादा नै उसलाई चाहिँ अब हाम्रो परिवारबाट चाहिँ उसलाई चाहिँ ज्यादा नै माया भएछ। अब उसलाई सम्झाएको चाहिँ उसलाई चाहिँ अर्थी चाहिँ कहिले पनि नहुने, उसको यहाँ चाहिँ कहिले पनि नराख्ने। अन्तखेरि त्यस्तै गर्दाखेरि म पनि हार खाएँ। अब विशेष गरी चाहिँ मैले नानीहरूको लागि सोच्थेँ, अब बाउको कारणले गर्दा अब यत्रो ठुलो भएको नानीहरू छ, बुहारीहरू भइसकेको मान्छेहरू, यदि मै छैन भने चाहिँ ऊ सुध्रिन्छ होला भनेर चाहिँ मैले त्यही सोच्थेँ। मबाट चाहिँ ज्यादै केयर भयो उसलाई भनेर।
होइन, एक दिन मर्नु पनि गएँ म। जाँदाखेरि चाहिँ मैले सोचेँ, किनभने मेरो सानो छोराको पनि बिहा गर्नु छ, फेरि ठुलो छोराको नानी सानै थियो, अब सानैदेखि मैले हुर्काउँदै थिएँ त्यसलाई पनि। मर्ने जग्गामा पनि गएर म आज चाहिँ म पक्का फर्केँ, म कति ट्राई गरेको त्यसरी। अन्त लास्टमा चाहिँ मैले सोचेँ होइन, म आज चाहिँ म मर्छै मर्छु भनेर सोचेँ मैले। यदि मै छैन भने चाहिँ उसले सायद अब ऊ राम्रो हुन्छ होला, अब किनभने छोरा छ, बुहारी छ, उनीहरूलाई हेरेर पनि अब उसलाई केयर गर्ने मान्छे छैन भने त ऊ त सुध्रिनु पनि पर्यो, अब सुध्रिन्छ होला भनेर त्यस्तै प्रकारले मर्नु पनि गएँ। अब कति ताल गइसकेको थिएँ, लास्ट आज चाहिँ मर्छु मर्छु भनेर सोचेको थिएँ मैले। तर मलाई मेन चाहिँ मेरो सानो छोरा र अब मेरो नातिनीले नै अब उनीहरूलाई सोचेर नै म फर्केर आएँ। किनभने मेरो होइन, मैले यस्तो भुल काम गर्नु हुँदैन, मैले नातिनी पनि हुर्काउनु छ, प्लस त्यसमा मेरो छोराको पनि अब मैले बिहादान गर्नुपर्ने छ। एउटाले त गर्यो गर्यो, मै छैन भने भोलिको दिनमा अब त्यसको त कसले बिहादान गरिदिन्छ होला भनेर त्यस्तैहरू सोचेर पनि फर्केर आएँ।
दाजु, यस्तो अवस्था पुगिसकेको थियो परिवारको है, तपाईँलाई कहिले पनि लागेन कि होइन मेरो परिवारमा मैले श्रीमतीलाई सताउनु हुँदैन, नानीहरू ठुल्ठुलो भइसकेको छ, गाउँघरमा लाज हुन्छ है, यस्तो के तपाईँले सोच्नुभयो?
मैले सोच्दै सोच्दिनँ
केही पनि सोच्नु हुँदैन है?
सोच्दै
हजुर, तपाईँलाई चाहिँ के लाग्थ्यो, जीवन चाहिँ के हो जस्तो लाग्थ्यो?
केही न केही अब जीवन चाहिँ अब अहिले छ, अहिले बेलातिर पनि म पनि त्यस्तै हुन्छु होला जस्तो लाग्ने, सुसाइडहरू गर्छु जस्तो लाग्थ्यो कि परोस् रक्सीमै मजाले यसमा हडतालहरू परोस् जस्तो लाग्ने मलाई त्यति बेला।
भन्नु मतलब तपाईँलाई चाहिँ आफ्नो जीवनमा तपाईँ मजमजा गर्नु पायो, मातिनु पायो भइहाल्यो, परिवारको तपाईँलाई केही वास्तै छैन,
मजा नै लाग्नु मात्रै, खालि अरू केही लुगाफाटा लाउनु गर्नु, यता उता साथीभाइहरूसँग राम्रोसँगले बात मार्छु, राम्रोसँगको व्यवहार देखाउँछु, मेरो दाजुभाइहरूसँग शाखा सन्तानसँग देखाउँछु भन्ने चाहिँ ट्याक्कै नहुने, खालि हराउन हुन्छ त्यही अलिकति 20-30 रुपियाँ हुन्छ, पैसा खोज्दैन, चट्टै खोज्यो छर्यो एउटा घरमा सबैले छोराहरूलाई पनि छर्यो, बुहारीहरूलाई पनि छर्यो, चट्टै खोज्यो छमेर गयो, दुनियाँ दोकानमा पनि गऱ्यो, खायो गऱ्यो, त्यो पर्वाह नै लाग्थेन त्यति बेला चाहिँ।
खालि है। हामीले के सुन्यौँ तपाईँको विषयमा भन्दाखेरि चाहिँ तपाईँ खालि रक्सी मात्रै पिउने है, भातहरू पनि केही खानुहुन्थेन अरे।
भात खानु पनि छोडिसकेको थिएँ बिचैदेखि त।
हजुर हजुर।
त्यो दाल अलिकति हुन्थ्यो भातसँग, दाल एउटा उको दाल सन्ने दाल बनाएको हुन्थ्यो, त्यो दाल मात्रै चट्टै खायो, अन्त भात चाहिँ लुकाइराख्यो। म फेरि रक्सी खानु फेरि लाग्थेँ, खाना खानु उयो मलाई मनै लाग्थेन, सबै बोडीहरू सबै नै मेरो नसाहरू नै त्यति बेला चाहिँ रक्सीले नै कुटिसकेको थिएँ।
दर्शक पनि हामीले कुराकानी गरिरहेका छौँ छमेल निवासी यहाँनिर रुबेन दाजुसँग अनि उहाँको परिवारसँग। तपाईँले सुनिरहनु भएको छ कस्तो अवस्थामा भएर चाहिँ यो परिवार गएको थियो। अब हामी कुरा गरौँ जीवन परिवर्तनको है। हामी जीवन परिवर्तन कार्यक्रममा छौँ र अब हामी कुरा गर्नेछौँ जीवन परिवर्तनको है। त अब यस्तो अवस्थाबाट यो अवस्थामा चाहिँ कसरी आइपुग्नु भयो, कस्तो प्रकारले त्यो लतबाट छुटकारा भयो तपाईँको?
लतबाट छुटकारा गर्नुलाई त मलाई छोराछोरीले पनि भन्थ्यो, मैले टेर्थिनँ। मेरो पत्नीले कति ताल भन्यो, यहाँ दाजुहरूले पहिल्यैदेखि भन्थ्यो प्रभुलाई चिन्नुपर्छ, प्रभुलाई चाहिँ मेन कुरो चाहिँ दाजु तपाईँले प्रभुलाई चिन्नुपर्छ। तर मलाई चाहिँ के हो, प्रभुले तपाईँलाई चुनिसक्नु भएको छ, जानिसक्नु भएको छ, चुनिसक्नु भएको छ, तपाईँले चाहिँ प्रभुलाई चाहिँ चुन्नै भएको छैन। त्यो दिन आइपुग्दै रुबान दाजु रुबान दाजु भन्थ्यो यहाँ पास्टर आमाले, मैले त ख्यालै गर्थेन माथि। त्यहाँदेखि पछिबाट चाहिँ त्यो काण्ड भएपछि चाहिँ त्यहाँदेखि मैले प्रभु पाउनुको लागि नै रहेछ। एकैचोटि मलाई बुहारीले आफ्नो कोठाबाट म अर्को कोठामा चाहिँ त्यस्तो भइरहेको, बौलिरहेको छटिरहेको फोन गरेर चाहिँ सिधै त्यहाँदेखि छोराले दिएको थियो बाइबल, बाइबल समातेर चाहिँ सुत्नु है बाबा भनेर भनेको थियो। बाइबल अटाउँदै बस्दै फेरि निदाइहाल्दो रहेछ, निदाएपछि मलाई त्यसरी छोप्दो रहेछ, त्यो प्रकारले कुदकुदेर आउँदो रहेछ। त्यहाँदेखि अचानक बुहारीले चाहिँ उताबाट फोन गरिकन उहाँको फुपूलाई, हाम्रो पास्टर बाबुलाई बोलाइदिनु भएछ। बोलाउँदाखेरि चाहिँ बिहानको 3 बजेको थियो, रामारिम रामारिम भएको थियो। त्यति बेला आएर उहाँ पास्टर बाबुले चाहिँ प्रार्थना गर्दै ल्याएर आउनुभएको रहेछ। त्यति बेला पनि मलाई चाहिँ एकदमै त्यो प्रेत आत्माहरू रहेछ, जुन चाहिँ प्रेत आत्माहरूले चाहिँ मलाई कुचकुचेर आउँदै पुरै मेरो जिउमा कहिलेदेखि चाहिँ बसिसकेको थिएछ प्रेत आत्मा। र दाजुले पनि दल्दैछ, यसरी प्रार्थना गरेर दलिदिँदैछ। तर मैले चाहिँ देखिरहेको छु। अब म चाहिँ भन्दैछु दाजुले चाहिँ अब यो स्कुल छेउमा चाहिँ मार्छ यो घरले भन्दैछु। कोही लट्टा परेको छ, कोही कोरोना गरेको छ, कोही केस बाटेको छ, कोही चिन्दैछ, कोही अल्लो छ, एकदम ला अब दाजुलाई चाहिँ। तर त्यहाँदेखि भन्नुभयो दाजुले, म बहिनी हेर अर्पणा हाम्रो बुहारीलाई म उसलाई यहाँ यस्तो उयो साह्रो डर आयो ऊ भयो भने त एकदम बिमार भयो भने माथि चर्चमा लान्छु ल, अलिक दिनको लागि राख्छु भने जाने भाइ जाने के गर्ने भने म जान्छु भने अब यहाँ यो घरभन्दा शान्ति चाहिँ त्यहाँनिर हेर्छु, चर्च चाहिँ शान्ति छ, मलाई एकदम सुख छ, शान्ति छ भनेर त्यहाँदेखि दाजुसँग आएर दाजुले त्यहाँदेखि उहाँ उसलाई सोध्नुभयो हाम्रो जुलीलाई, एकैचोटि अब ग्रहण गरिदिन्छु ल भाइलाई, के गर्नु भनेर, भाइ के गर्नु तिमीलाई भने उहाँ गरिदिनुहोस् दाजु एकैचोटि ग्रहण। त्यहाँदेखि यहाँ आएर दुई भाइले प्रार्थना ग्रहण गरेर।
त्यहाँदेखि चाहिँ बिस्तारै तपाईँमा उयो भयो है, छुटकारा हुने काम। तर हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ चर्चमा आउनुभयो है, पास्टर बाबुले तपाईँको लागि प्रार्थना गरिदिनु भयो, छुटकारा हुँदै थियो, तर फेरि तपाईँ त्यही कुरामा फर्किनु भयो।
हजुर, फेरि पनि चर्च आउँदै आइतबार आइतबार चर्च आउँदै यहाँ प्रार्थनामा आउँदै फेरि जाँदै लुक्दै जाँदै खाँदै गर्थेँ। त्यहाँदेखि पास्टर बाबुसँग जति सुन्छु यहाँ पास्टर बाबुले त्यतिबाट मलाई नै हेरेर सबैलाई अरू सबैलाई हेर्छु, मलाई नै त्यो वचन टक टक प्रभुको वचन चाहिँ मलाई मात्रै लाग्दैछ। मलाई त्यो काम चाहिँ नगर, यो यस्तो छलकपट काम नगर, यो चिज नपी चाहिँ त्यति बेला चाहिँ टक्कै प्रभुले छोएर चाहिँ भन्नुभएको रहेछ।
हजुर, भनेपछि परमेश्वरको वचनले चाहिँ तपाईँलाई सुधार्ने काम गर्यो है, परमेश्वरको वचनले चाहिँ तपाईँलाई छुटकारा दिने काम गर्यो।
सुधार
दर्शकवृन्द, यहाँनिर तपाईँले सुनिरहनु भएको छ कि कुनै पनि कुरोले उहाँहरूको परिवारले मिलेर उहाँहरूलाई त्यो लतबाट छुटाउनुको लागि विभिन्न कुराहरू उहाँलाई दबाईहरू पनि तपाईँले दिनुभयो भन्ने हामी सुन्यौँ है। विभिन्न प्रकारको कुरा भयो, तर छुटकारा भएको थिएन। तर जब उहाँले प्रभु येशूको वचनमा विश्वास गर्नुभयो, जब उहाँले प्रभु येशूको वचन उहाँको हृदयमा पस्न थाल्यो, त्यहाँदेखि चाहिँ उहाँको यस्तो घिनलाग्दो जीवनबाट चाहिँ राम्रो जीवनमा सर्न थाल्यो। यो कुरोलाई चाहिँ टेवा पुर्याउनुको लागि हामी तपाईँहरूको समक्षमा चर्चको उहाँको पास्टर बाबुलाई हामी तपाईँहरूको समक्षमा लिएर आउनेछौँ अनि उहाँले अझै तपाईँलाई बताउनुहुनेछ उहाँको जीवनबारे कस्तो अवस्थामा हुनुहुन्थ्यो अनि अहिले प्रभुले यहाँलाई यहाँसम्म ल्याइ पुर्याउनुमा कसरी चाहिँ कार्य गर्नुभयो भन्ने कुरो चाहिँ हामी अब पास्टर बाबुलाई अघिबाट भनिसकेको छु कि उहाँको पास्टर बाबुलाई हामीले यहाँनिर निम्ताएका छौँ अनि उहाँ आइदिनु भएको छ। पास्टर बाबु, तपाईँलाई धन्यवाद है, तपाईँको बहुमूल्य समय दिएर यहाँनिर आइदिनु भयो।
तपाईँलाई पनि धन्यवाद।
मैले तपाईँलाई सोध्न लागेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ रुबेन दाजुको विषयमा हामीले जुन कुराहरू सुन्यौँ है, तपाईँ एज अ पास्टर मात्रै नभएर छिमेकी पनि हुनुहुन्छ, उहाँको अवस्था तपाईँलाई राम्रोसँग थाहा छ है। तपाईँको छोटो रूपमा उहाँको जीवनबारे तपाईँले बताइदिन सक्नुहुन्छ, छोटो रूपमा उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने कुरा?
भाइ रुबन मेरो एउटा छिमेकी मात्रै नभएर मेरो भदाइनी उहाँको छोरोले विवाह गरेकोले गर्दाखेरि हाम्रो पारिवारिक अलिकति नाता पनि पर्छ, अघि सम्धिको नाता पर्छ। अनि उहाँलाई विशेष म धेरै अगाडिदेखि नै चिन्दछु। अनि जहिलेदेखि उहाँलाई मैले चिनेँ तर कहिले पनि राम्रो अवस्थामा चाहिँ उहाँलाई भेटिनँ है। अनि प्राय बिहानखेरि हो भनेदेखि एकछिन सज्जन हुन्थ्यो, तर जब घरबाट निस्केर गइसकेपछि चाहिँ कहिले पनि ऊ राम्रो सज्जन अवस्थामा र फ्रेस मुडमा कहिले पनि फर्कँदैन थियो। अनि घरमा आइसकेपछि चाहिँ उहाँको व्यवहार यस्तो हुन्थ्यो कि कसैसँग पनि नमिल्ने। अनि गाउँघरमा इष्टमित्रमा कोही बेला राम्रै मात्रै हुँदैन, कोही बेला अलिकति सम्बन्ध पनि बिग्रेको हुन्छ है। अनि कसैलाई उसको नजरमा, उहाँको नजरमा चाहिँ कोही अलिक बेठिक छ भनेदेखि चाहिँ त्यो मान्छेलाई चाहिँ यति साह्रो पानी खेदो गर्ने, नाम काडी काडी 24 घन्टा ऊ खिड्कीबाट नाम काडी काडी गाली दिने, कराउने। अनि अरूलाई गाली त दियो दियो, तर घरमा पनि झगडा गर्ने, श्रीमतीलाई पनि कुटपिट गर्ने, अनि यो खालको एकदमै अशान्तमय वातावरण थियो। अनि यतिसम्म कि उहाँ मातेको बेलामा चाहिँ कोही पनि उसको छेउमा चाहिँ उभिनै नसक्ने, गाली दिइहाल्ने, त्यो खालको प्रवृत्तिको मान्छे थियो।
हजुर, यस्तो अवस्थामा उहाँको थियो है।
हजुर
अनि उहाँ हामी जीवन परिवर्तन कार्यक्रममा भएको कारणले गर्दाखेरि उहाँको जीवन परिवर्तनको छोटो कुरा त हामीले अघि सुनिहाल्यौँ है।
हजुर
तर जुन दिन तपाईँले उहाँलाई भेट्नुभयो है, जहाँदेखि चाहिँ उहाँको जीवनमा परिवर्तनको कुराहरू भयो, त्यो कस्तो अवस्था थियो?
हजुर हजुर। बिहानखेरिको समय हो, प्राय मेरो अन्दाजमा 3 बजेको बिहानीको समय हुनसक्छ।
अनि म चाहिँ एउटा पास्टर भएको कारणले गर्दाखेरि मेरो मोबाइल 24 घन्टा खुल्ला हुन्छ अघि। अनि बिहान 3 बजीतिर नै मेरो मोबाइलको रिङ लाग्यो। अनि म त मस्त निद्रामा थिएँ। अनि निद्रामै छामछाम छुमछुम गर्दाखेरि मेरो फोन हातमा पर्यो। अनि हेर्दाखेरि चाहिँ मेरो भदाइनीको फोनको नम्बर थियो। अनि भदाइनीको नाम उहाँको बुहारी, जसको चाहिँ नाम चाहिँ अर्पणा हो। अनि अर्पणा लेखिएको थियो। अनि आफ्नो परिवार के भयो मध्यरातमा भनेर मैले यो राति हुँदो भनेर मैले फोन उठाएर फोनमा बोल्दाखेरि चाहिँ फुपा एकछिन आइदिनुहोस् न, पापा त के भयो भयो, पापा एकदमै अचेत अवस्थामा बौलिराखेको छ भनेर भन्यो। अनि हतार पतार लुगा लगाइकन चाहिँ म कुदेँ। अनि जाँदाखेरि उहाँ प्राय प्राय बौलिराखेको अवस्थामा थियो कि ऊ त्यहाँ पनि ऊ मान्छे छ भन्छ, त्यहाँ पनि मान्छे छ भन्छ, त्यहाँ औरतहरू छ भन्छ, त्यहाँ मरदहरू छ, किचनमा खाना पकाउँदैछ, ऊ त्यसले चिया पकाउँदैछ भन्छ। अनि घरभरि मान्छे भएको अनि हुलभित्र ऊ बसिरहेको त्यस्तो खालको भान गर्थ्यो। तर मैले देख्दाखेरि चाहिँ त्यहाँनिर कोही पनि थिएन, सन्नाटा थियो। अनि उहाँको श्रीमती छेउमा बसिराख्नु भएको थियो। अनि उहाँ त्यसै त्यसै त्यहाँ छटपटिराख्नु भएको थियो। अनि मैले के भयो भनेर जाँदाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो कि मलाई प्रार्थना गरिदिनुहोस्, म यहाँ मर्न आँटेँ भनेर उहाँले यसरी भन्नुभयो। अनि मैले प्रार्थना गर्न थालेँ। म एउटा पास्टर भएको कारणले गर्दाखेरि चाहिँ म प्राय प्राय प्रार्थनाको तेल, अभिषेकको तेल भन्छ, हामी तेल चलाउँछौँ, बाइबलले जुन ढङ्गले अथोरिटी दिएको छ अघि तेल धसेर प्रार्थना गरिदियो भनेर। अनि तेल बोकेर गएको थिएँ। अनि तेलले उहाँको निधारमा क्रसको चिन्ह बनाइकन चाहिँ मैले प्रार्थना गर्न थालेँ। अनि जति म प्रार्थना गर्दै जान्छु त्यति नै उहाँ नर्मल हुँदै गएको, सुधार आउँदै गरेको त्यो कुरो चाहिँ मलाई भान भइराखेको थियो। अनि केही समयसम्म चाहिँ उहाँलाई प्रार्थना गरेँ। अनि कम्प्लिट उहाँ साधारण भएर निद्राको जस्तो भयो, अघि निदाउनु भयो उहाँ। अनि म बसिरहेँ। अनि एकछिन बसिसकेपछि चाहिँ मैले उहाँको श्रीमतीलाई, नाताले मेरो सम्झिनै पर्छ तर म उहाँलाई बहिनी नै भन्छु अघि। अनि उहाँलाई मैले सोधेँ, बहिनी के कस्तो भयो भनेर भन्दाखेरि चाहिँ बहिनीले भन्नुभयो रातैभरि यति बेला यतिकै छटपटिराखेको छ दाजु, तर यहाँ अचम्मको कुरो चाहिँ के भयो भनेदेखि उहाँ सुतिराखेको थियो, तर सुतेको एकदमै तेर्सो परिराखेको अवस्थामा चाहिँ आँखाले चाहिँ केही पनि देखिँदैन थियो, तर उसलाई टपक्कै टिपेर तेर्सो उचालेर माथि उचालिकन चाहिँ छोडिदिन्थ्यो। 3 पल्टसम्म यस्तो खालको दृश्य हुँदाखेरि चाहिँ मलाई चाहिँ अघिसम्म लाग्दै थियो मान्छेले मातेर एक्टिङ गरेको माथि बेलामा यस्तै हुन्छ भनेर मलाई लागिराखेको थियो, यस्तै नै हुन्छ। तर जब उसलाई त्यो तेर्सो अवस्थामा उचालेर 3 पल्ट उचाल्दै छोडी पठाउँदै, 3 पल्ट उचाल्दै छोडी पठाउँदै गर्दाखेरि चाहिँ मलाई पनि अचम्म लाग्यो, टिभी हेरेको जस्तो मलाई भइरहेको थियो। त्यहाँदेखि चाहिँ मलाई एकदमै डर लागेर चाहिँ मैले बुहारीलाई छिट्टो फुपालाई फोन गरिदियो भनेर चाहिँ तपाईँलाई बोलाउन लगाएको दाजु भनेर उहाँले पनि भन्नुभयो।
त्यो अवस्थामा चाहिँ तपाईँले उहाँलाई भेट्नुभयो है।
हजुर
अनि बिस्तारै तपाईँहरूको सम्पर्क अब अझै राम्रो प्रकारले भयो है, मण्डलीमा आउन थाल्यो, सेवा सङ्गति हुन थाल्यो, अनि उहाँको जीवनमा सुधार आएको छ।
हजुर हजुर
दुईवटा कुरा, पहिलाको जीवन तपाईँले भन्नुभयो, अब अहिलेको जीवनलाई तपाईँले कसरी बखान गर्नुहुन्छ?
हजुर। अहिले चाहिँ म उहाँको परिवार, उहाँको व्यक्तिगत जीवन देख्दाखेरि चाहिँ म खुसीले आत्मा विभोर हुन्छ कि यति साह्रो खुसी छु कि मेरो जीवनमा चाहिँ एउटा ठुलो सफलता नै मैले पाएँ जस्तो लाग्छ। किन भन्दाखेरि दुईजना नानीहरू देख्थेँ, कोही नानी फुपूको घरमा बसिराखेको, सानो नानी स्कुल आउँथ्यो, पापासँग बस्थ्यो आमाको बिछोडमा अघि। अनि त्यो नानी मेरो अन्दाजमा 10 वर्ष 11 वर्षको नानीले रुँदै रुँदै खाना पकाउँथ्यो, बाउ मातेर आउँथ्यो, 24 घन्टा मातेर आउँथ्यो। अनि नानी मिठो स्वरले गीत गाउँदै खाना पकाइराखेको बेलामा आएर न्याङ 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 गरिबस्थ्यो, नानीलाई गाली गरिबस्थ्यो, तर नानी कहिले पनि रिसाउँथेन, आँखाभरि आँसु पर्दै खाना पकाइराखेको हुन्थ्यो। अनि त्यो दृश्य देख्दाखेरि एउटा मानवताको हैसियतमा पनि हो कि मलाई यति साह्रो चित्त दुख्थ्यो। अनि त्यति भयो, पछिबाट बिस्तारै बिस्तारै परिवार जुट्यो, उहाँको श्रीमती बहिनी पनि घरमा आउनुभयो अनि नानीहरूलाई समेट्दै लगेको। तर पनि बाबुको व्यवहारले गर्दाखेरि चाहिँ यति साह्रो विरक्त लाग्दो थियो कि ठुलो छोराले पनि भन्थ्यो, अब मेरो परिवार लिएर, मेरो श्रीमती र मेरो छोरीलाई लिएर चाहिँ म यहाँबाट जान्छु, बाबाको कारणले गर्दाखेरि नै अब यहाँनिर हामीलाई समाजमा बसिन सक्नु भइसक्यो। अनि मान्छेले पापालाई नराम्रो भन्दाखेरि एक त हामीलाई चित्त दुख्छ, पापालाई राम्रो भइदिनुहोस् न भन्दाखेरि पापाले बुझ्दैन, उल्टा हामीमाथि नै आइलाग्छ, कुटुङ र मारुङ गर्छ त्यो खालको। अनि कान्छा छोराले पनि अङ्कल अब मेरो पापाकै कारणले गर्दाखेरि चाहिँ म अब परदेशिन्छु, म टाढोमा जानु पर्यो, कहिल्यै नफर्किने गरेर जान्छु भनेर पनि अनि परिवार भत्किसकिरहेको थियो, बल्ल बल्ल जोडिएको परिवार फेरि पनि अब बाल्य अवस्थामा त नानीहरूले सहिराखेको त, तर अब ठुलो भइसकेपछि उनीहरूको पनि ज्ञान आयो, इज्जतको कुराहरू छ कि त्यसले गर्दाखेरि चाहिँ नानीहरू पनि वाक्क दिक्क भएर चाहिँ फेरि अब अर्को त्यहाँनिर टुट्ने सम्भावना भइराखेको थियो। तर जब उहाँहरूलाई त्यो स्थितिमा भेटाएँ, प्रार्थना गरिदिएँ, शिक्षा दीक्षा दिने काम गरेँ। शिक्षा पनि एकपल्टको शिक्षाले भएन, केही समयसम्म त उहाँले मातेर मलाई नै गाली पनि दियो, अघि परबाट ए आरिसे पास्टर भनेर मलाई डाँडाबाट गाली दिन्थ्यो, तर मैले कहिले पनि रिस गरिनँ। बरु मातेको बेलामा म त्यो उसको सामने गएँ भनेदेखि चाहिँ उल्टा मेरो पनि बेइज्जत होला भनेर चाहिँ बरु भागी भागी हिँड्थेँ, टाढो बसेर प्रार्थना गर्थेँ। अनि उसको मुड हेरेपछि चाहिँ मैले गएर सम्झाउने काम गरेँ। तर पछिबाट परमेश्वरको कृपा, हाम्रो प्रार्थनाको उत्तर अनि हाम्रो मेहनत सबै कुरो मिल्दाखेरि चाहिँ अन्तमा उहाँको जीवनमा सुधार आयो, परिवर्तन आयो। तर आज यो परिवार चाहिँ गाउँमा यस्तो खालको सुन्दर परिवार भयो, जुन विकृतिले तोडिरहेको परिवार आज गाउँको मान्छेले चाहिँ केही दुःख पर्यो, केही विपत्ति पर्यो भनेदेखि चाहिँ आशाको नजरले चाहिँ उहाँहरूलाई हेर्नुहुन्छ।
दर्शकवृन्द, जीवन परिवर्तनको कुरा जब हामी गर्छौँ त्यहाँनिर रमाइलो कुराहरू हुन्छ है, त्यहाँनिर खुसीको कुराहरू हुन्छ। अनि आज हामी अघि कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले दुःखबाट सुरु गऱ्यौँ, अब म अन्त गर्न आँटेको छु सुखबाट, आनन्दबाट, खुसीबाट। उहाँको यस्तो परिवार जुन परिवार चाहिँ टुटिसकेको थियो, उहाँको यस्तो परिवार जसको श्रीमतीले चाहिँ आत्महत्या गर्नसम्म खोजिसक्नु भएको थियो, यस्तो परिवार जुन परिवारको चाहिँ यो गाउँमा कुनै अस्तित्व थिएन, मानिसहरूको नजरमा उहाँहरू गिर्दै गिर्दै जानुभएको, समस्या र चिन्ता फिक्रीको भनौँ एक प्रकारले बाढै उहाँको परिवारमा आइसकेको थियो। तर यहाँनिर पास्टर बाबुले भन्नुभयो कसरी चाहिँ उहाँको जीवनमा परिवर्तन आयो अनि कस्तो प्रकारको जीवनहरू थियो। हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ है। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ, म तपाईँहरूलाई एउटै कुरो भन्न चाहन्छु कि आज यस्तै परिवार हाम्रो पहाड यो ठाउँमा कुनै छ भनेदेखिलाई, यदि तपाईँहरू पनि यस्तै समस्याबाट गइरहनु भएको छ भनेदेखिलाई एकचोटि येशूलाई चाखेर हेर्नुहोस्, त्यहाँनिर परिवर्तनको कुराहरू आउँदछ। एकचोटि येशूलाई विश्वास गरेर हेर्नुहोस्, त्यहाँनिर छुटकाराको कुराहरू आउँदछ। किनकि येशू स्वयंले भन्नुभयो चाखेर हेर है। अनि आज यो परिवारले येशूलाई चाख्नुभयो अनि उहाँलाई मिठो लाग्यो अनि यो येशूलाई अहिले पक्रेर उहाँको जीवनमा परिवर्तन आएको छ। दाजु हाम्रो अहिले उहाँ मातिर कराउनु हुँदैन है, अहिले उहाँको परिवारमा उहाँले श्रीमतीलाई हात लाउनु हुँदैन, उहाँको छोराहरूलाई उहाँले गाली गर्नु हुँदैन, तर उहाँ पछ्ताउनु भएको छ उहाँले गरेको हरेक गलत कुराहरूबाट। अनि अहिले उहाँको जीवनमा चाहिँ परिवर्तन आएको छ। अनि अहिले हाम्रो दाजु असल भएर प्रभुको छोरा भएर गाउँमा एउटा उदाहरण बन्नुभएको छ। अनि जुन श्रीमती जसको मनमा 24 घन्टा समस्या मात्रै हुन्थ्यो, तर आज खुसी लागेर म भन्दैछु उहाँको मनमा 24 घन्टा शान्ति छ। हो भाउजू, ठिकै हो?
ठिकै हो।
हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ अनि हामी यही प्रार्थना गर्छौँ कि तपाईँको परिवारलाई जसरी परमेश्वरले असल परिवारमा परिणत गर्नुभयो है, असल ढङ्गमा जोड्नु भएको छ, अब तपाईँहरू उदाहरण बन्दै अरूहरूको लागि पनि आशिषको कारण बन्नुहुनेछ। अब हामी कार्यक्रमको अन्तमा छौँ। भाउजू, तपाईँले प्रभु येशूलाई विश्वास गरिसकेपछि जुन शान्ति तपाईँले पाउनुभयो है, जुन तपाईँले अमिलोपनाको जीवन जिउनु भएको थियो, त्यो कष्ट थियो, अनि अहिले प्रभुले दिनुभएको परिवर्तन, तपाईँले भोग्नु भएको त्यो समस्याबाट दुई शब्द भन्नुपर्दा के भन्नुहुन्छ?
यो च्यानल हेरेर बस्नु भएको छ है। हाम्रो विगत दिनको परिवारको समस्याहरू चाहिँ आज प्रभु पाएकोदेखि चाहिँ हामी यति साह्रो साँच्चै नै आनन्दित छौँ। हामीले नयाँ जीवन पाएको छौँ प्रभुबाट। हामी एक एक परिवारले चाहिँ साँच्चै नै हाम्रो जीवनमा भएको घटनाहरूलाई हामीले साँच्चै त्यो कुराहरूलाई अहिले हामीले त्यागेर नयाँ जीवन पाएको छौँ प्रभुबाट चाहिँ। हाम्रो शरीरमा भएको एक एक रोगहरू पनि साँच्चै नै हामी त्यो रोगहरूबाट पनि हामीले छुटकारा पाएको छौँ। अनि परिवारमा एक अर्कालाई जुन दिन विगत दिनको कुराहरू थियो त्यो कुराहरूलाई भुलेर अहिले प्रभु पाएकोदेखि चाहिँ हामी एक अर्कामा साँच्चै नै एक अर्कालाई ख्याल गर्ने, एक अर्कालाई वास्ता गर्ने, एक अर्कामा मायाहरू पाएका छौँ। अहिले चाहिँ त्यति नै भन्न चाहन्छु। यदि तपाईँहरू पनि यही समस्यामा झेलिएर बस्नुभएका छ भने साँच्चै नै प्रभु चाहिँ बाटो, सत्य र जीवन चाहिँ साँच्चै नै प्रभुमा मात्रै छ। तपाईँहरू पनि चाँडैभन्दा चाँडै प्रभुलाई चिन्ने कोसिस गर्नुहोस्।
हुन्छ, धन्यवाद भाउजू। दाजु, तपाईँको जीवन है, जुन जीवन थियो यति साह्रो, यो शब्द चलाउँछु ल म, घिनलाग्दो जीवन थियो है, घिनलाग्दो जीवन थियो, तर अहिले प्रभुले तपाईँको जीवनलाई नयाँ बनाउनु भएको छ। यो अनुभवबाट दुईवटा कुरो के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
म चाहिँ यो च्यानलद्वारा भन्न चाहन्छु दर्शकवृन्दहरूलाई, आफ्नो गाउँको दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई सबैलाई भन्न चाहन्छु, मलाई देखेर मेरो जीवन, मेरो घर परिवारको माहौललाई देखेर, शान्ति मेरोमा भएको माहौलको शान्ति, परिवारको शान्ति देखेर तपाईँहरूले हामीमा भएको सुख देखेर नै तपाईँहरूले पनि प्रभुलाई चाँडैभन्दा चाँडै चिन्नुहोस्। अनि हामीले जस्तै तपाईँहरूले पनि प्रभुलाई चाँडैभन्दा चाँडै यो समयमा पाउनुहोस्। हाम्रो जीवन देखेर हाम्रो शान्ति अनि यो रोग कष्टदेखि हटेर रोग निरोगी भएको रुबानको परिवारको जीवनलाई देखेर तपाईँहरूले पनि चाँडैभन्दा चाँडै प्रभुलाई पाओस् भनेर म भन्दछु। सबै आमा बुबा दिदीबहिनीहरूलाई, शाखा सन्तान सबैलाई म राम्रो आत्मा लिएर बाँच्न पाओस् भनेर भन्दछु म।
हुन्छ हुन्छ हुन्छ। हस् हो है। अन्तमा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ एउटा अगुवा हुनुहुन्छ, तपाईँहरूले तपाईँकै माध्यमद्वारा प्रभुले काम गर्नुभयो उहाँको परिवारलाई सत्य कुरो जान्नको लागि, अनि त्यो छुटकारा चाहिँ प्रभु येशूले दिनुभयो, तपाईँ एउटा माध्यम बनिदिनु भयो है।
हजुर हजुर
अहिले तपाईँ एउटा पास्टर भएको कारणले गर्दा अब उहाँहरूलाई तपाईँले हुर्काउने काम गर्दै हुनुहुन्छ है, हुर्काउने काम गर्दै हुनुहुन्छ।
हजुर
म तपाईँलाई सोध्न लागेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ, तपाईँ एज अ पास्टर नभएर तपाईँ एज अ छिमेकी है भएर उहाँको तर्फमा, उहाँहरूको पक्षमा तपाईँले गाउँको मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। विशेष आज रुबन भाइको परिवार मात्रै होइन, यस्ता थुप्रै घरहरू छ समाजभित्र जुन परिवारहरू चाहिँ आज आँसुको घुट्को पिएर बसिराखेका छन्। अनि जो पनि छ आज दुःखमा परेकाहरू, उनीहरूको लागि चाहिँ विशेष रूपले मेरो अनुभव अनि मैले पाएको शिक्षा दीक्षा अनि त्यो सबै कुरोलाई समेटेर हेर्दाखेरि चाहिँ विशेष मान्छेको व्यक्तिगत व्यवहार, आदत, प्रविधिलाई सुधार्ने चाहिँ वास्तवमा बाइबल धर्म पुस्तकबाटको परमेश्वरको शिक्षा दीक्षा अनि विशेष चर्चको सेवा सङ्गतिको माहौल, यी सबै कुरोले चाहिँ विशेष सर्वाङ्गीन मान्छेको सुधार आउँछ, पूर्ण परिवर्तन आउँछ। अनि विशेष रूपले मान्छेलाई एक पक्षबाट मात्रै सुधार र परिवर्तन आयो भनेदेखि त्यसलाई कम्प्लिट लाइफ भन्न सकिन्न, तर कम्प्लिट लाइफ, पूर्ण जीवन हासिल गर्नको लागि चाहिँ विशेष बाइबलको शिक्षाको जरुरत पर्छ। यो चाहिँ एउटा पास्टर अनि एउटा समाजसेवी भएको नाताले गर्दाखेरि चाहिँ हरेकलाई म यो सुसन्देश के दिन चाहन्छु भनेदेखि चाहिँ विशेष तपाईँको गाउँमा को यस्ता धर्मगुरु छन्, बाइबलको शिक्षकहरू छ, चर्चहरू छ, उनीहरूसँग सम्पर्क गर्नुहोस्। अनि परमेश्वरले तपाईँको जीवनलाई पूर्ण रूपले निरोगी राख्न चाहनुहुन्छ, परिवारमा शान्ति दिन चाहनुहुन्छ, हरेक खाँचोलाई चाहिँ स्वर्गबाट उहाँले आशीर्वाद दिएर पुरा गर्न चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँको अहिले जिउँदो हुँदाखेरि नै, तपाईँको अहिले जीवनकालमा नै विशेष रूपले येशू ख्रीष्टले दिनुहुने शान्ति जीवनमा चाहिँ तपाईँ प्रवेश गरिहाल्नुहोस्। अनि रुबन भाइको परिवार जतिन्जेलसम्म येशू ख्रीष्ट विहीन थिए त्यति बेला डरलाग्दो नरक भन्दाखेरि डरलाग्दो एकदमै अशान्तमय परिवार थियो, तर प्रभु येशू ख्रीष्टलाई अप्नाइसकेपछि आज यो परिवार परिवर्तन भएर, मैले अघि नै भन्दै थिएँ कि गाउँलाई पिरोलेर बस्ने परिवार, तर आज यीशुलाई पाइसकेपछि, चर्च आएर बाइबलको शिक्षा हासिल गरिसकेपछि चाहिँ त्यही गाउँ छिमेकीले, जो चाहिँ हिजोसम्म देख्दाखेरि पनि झर्को मान्ने छिमेकीले चाहिँ आज आवश्यकता र समस्या पर्दाखेरि चाहिँ आशाको नजरले यस परिवारमाथि आशा राखेर अञ्जली फैलाइराखेको म देख्छु। अनि आज यही परिवारलाई परिवर्तन गर्ने यीशुले चाहिँ तपाईँको गाउँ छिमेकीको परिवार अनि तपाईँकै परिवारलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ। समय यही हो, तपाईँले यो अनुकूल समयलाई चाहिँ खेर नफाल्नुहोस् भनिकन चाहिँ मेरो यो सन्देश तपाईँहरूको अगाडि राख्न चाहन्छु।
धन्यवाद पास्टर बाबु। र दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो पास्टर बाबुको सन्देशलाई अनि उहाँहरूको आफ्नो आफ्नो अनुभवको कुराहरू। र हामी यस जीवन परिवर्तन कार्यक्रमबाट अब बिदा माग्ने समय आइसकेको छ र विशेष गरिकन दाजु रुबेनलाई अनि उहाँको श्रीमती अनि पास्टर बाबु है, तपाईँहरू सबैजना, विशेष गरी पास्टर बाबु उहाँहरूको गवाही भएर तपाईँ यहाँनिर बसिदिनु भयो है, उहाँहरूको जीवनलाई अझै तपाईँले खुलस्त गर्नुभयो अनि परमेश्वरले गर्नुभएको कार्य सबैको माझ राखिदिनु भएको छ। हामी तपाईँहरूको परिवारको लागि प्रार्थना गर्नेछौँ, अझै यस गाउँको लागि, यो ठाउँको लागि तपाईँहरू चाहिँ उदाहरणको पात्र बन्दै जाओस्। अनि परमेश्वरले जुन कार्य तपाईँको जीवनमा गर्नुभएको छ, हामी आशा गर्छौँ आजको यस श्रृङ्खलाले तपाईँको जीवनमा पनि केही न केही असल कार्य गर्नेछ, एउटा आशिषको कुरा हुनेछ। फेरि पनि तपाईँहरू तिनैजनालाई जीवन परिवर्तन टोलीको पक्षमा धन्यवाद भन्न चाहन्छु। जय मसीह।
जतिजनाले यो च्यानल हेरेर बस्नु भएको छ है, हाम्रो विगत दिनको हाम्रो परिवारको समस्याहरू चाहिँ आज प्रभु पाएकोदेखि चाहिँ हामी यति साह्रो साँच्चै नै आनन्दित छौँ। हामीले नयाँ जीवन पाएको छौँ प्रभुबाट। हामी एक एक परिवारले चाहिँ साँच्चै नै हाम्रो जीवनमा भएको घटनाहरूलाई हामीले साँच्चै त्यो कुराहरूलाई अहिले हामीले त्यागेर नयाँ जीवन पाएको छौँ प्रभुबाट चाहिँ। हाम्रो शरीरमा भएको एक एक रोगहरू पनि साँच्चै नै हामी त्यो रोगहरूबाट पनि हामीले छुटकारा पाएको छौँ। अनि परिवारमा एक अर्कालाई जुन दिन विगत दिनको कुराहरू थियो त्यो कुराहरूलाई भुलेर अहिले प्रभु पाएकोदेखि चाहिँ हामी एक अर्कामा साँच्चै नै एक अर्कालाई ख्याल गर्ने, एक अर्कालाई वास्ता गर्ने, एक अर्कामा मायाहरू पाएका छौँ। अहिले चाहिँ त्यति नै भन्न चाहन्छु। यदि तपाईँहरू पनि यही समस्यामा झेलिएर बस्नुभएका छ भने साँच्चै नै प्रभु चाहिँ बाटो, सत्य र जीवन चाहिँ साँच्चै नै प्रभुमा मात्रै छ। तपाईँहरू पनि चाँडैभन्दा चाँडै प्रभुलाई चिन्ने कोसिस गर्नुहोस्।
हुन्छ, धन्यवाद भन्छु। दाजु, तपाईँको जीवन है, जुन जीवन थियो यति साह्रो, यो शब्द चलाउँछु ल म, घिनलाग्दो जीवन थियो है, घिनलाग्दो जीवन थियो, तर अहिले प्रभुले तपाईँको जीवनलाई नयाँ बनाउनु भएको छ। यो अनुभवबाट दुईवटा कुरो के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
म चाहिँ यो च्यानलद्वारा भन्न चाहन्छु दर्शकवृन्दहरूलाई, आफ्नो गाउँको दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई सबैलाई भन्न चाहन्छु, मलाई देखेर मेरो जीवन, मेरो घर परिवारको माहौललाई देखेर, शान्ति मेरोमा भएको माहौलको शान्ति, परिवारको शान्ति देखेर तपाईँहरूले हामीमा भएको सुख देखेर नै तपाईँहरूले पनि प्रभुलाई चाँडैभन्दा चाँडै चिन्नुहोस्। अनि हामीले जस्तै तपाईँहरूले पनि प्रभुलाई चाँडैभन्दा चाँडै यो समयमा पाउनुहोस्। हाम्रो जीवन देखेर हाम्रो शान्ति अनि यो रोग कष्टदेखि हटेर रोग निरोगी भएको रुबानको परिवारको जीवनलाई देखेर तपाईँहरूले पनि चाँडैभन्दा चाँडै प्रभुलाई पाओस् भनेर म भन्दछु। सबै आमा बुबा दिदीबहिनीहरूलाई, शाखा सन्तान सबैलाई म राम्रो आत्मा लिएर बाँच्न पाओस् भनेर भन्दछु म।
हुन्छ हुन्छ हुन्छ, हस् हो है। अन्तमा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ एउटा अगुवा हुनुहुन्छ, तपाईँहरूले तपाईँकै माध्यमद्वारा प्रभुले काम गर्नुभयो, उहाँको परिवारलाई सत्य कुरो जान्नको लागि, अनि त्यो छुटकारा चाहिँ प्रभु येशूले दिनुभयो, तपाईँ एउटा माध्यम बनिदिनु भयो है। अहिले तपाईँ एउटा पास्टर भएको कारणले गर्दा अब उहाँहरूलाई तपाईँले हुर्काउने काम गर्दै हुनुहुन्छ है, हुर्काउने काम गर्दै हुनुहुन्छ। म तपाईँलाई सोध्न लागेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ, तपाईँ एज अ पास्टर नभएर तपाईँ एज अ छिमेकी है भएर उहाँहरूको तर्फमा, उहाँहरूको पक्षमा तपाईँले गाउँको मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, विशेष आज रुबन भाइको परिवार मात्र होइन, यस्ता थुप्रै घरहरू छ समाजभित्र जुन परिवारहरू चाहिँ आज आँसुको घुट्को पिएर बसिराखेका छन्। अनि जो पनि छ आज दुःखमा परेकाहरू, उनीहरूको लागि चाहिँ विशेष रूपले मेरो अनुभव अनि मैले पाएको शिक्षा दीक्षा अनि त्यो सबै कुरोलाई समेटेर हेर्दाखेरि चाहिँ विशेष मान्छेको व्यक्तिगत व्यवहार, आदत, प्रविधिलाई सुधार्ने चाहिँ वास्तवमा बाइबल धर्म पुस्तकबाटको परमेश्वरको शिक्षा दीक्षा अनि विशेष चर्चको सेवा सङ्गतिको माहौल, यी सबै कुरोले चाहिँ विशेष सर्वाङ्गीन मान्छेको सुधार आउँछ, पुरा पूर्ण परिवर्तन आउँछ। अनि विशेष रूपले मान्छेलाई एक पक्षबाट मात्रै सुधार र परिवर्तन आयो भनेदेखि त्यसलाई कम्प्लिट लाइफ भन्न सकिन्न। तर कम्प्लिट लाइफ, पूर्ण जीवन हासिल गर्नको लागि चाहिँ विशेष बाइबलको शिक्षाको जरुरत पर्छ। एज एउटा पास्टर अनि एउटा समाजसेवी भएको नाताले गर्दाखेरि चाहिँ हरेकलाई म यो सुसन्देश के दिन चाहन्छु भनेदेखि चाहिँ विशेष तपाईँको गाउँमा को यस्ता धर्मगुरु छन्, बाइबलको शिक्षकहरू छ, चर्चहरू छ, उनीहरूसँग सम्पर्क गर्नुहोस्। अनि परमेश्वरले तपाईँको जीवनलाई पूर्ण रूपले निरोगी राख्न चाहनुहुन्छ, परिवारमा शान्ति दिन चाहनुहुन्छ। हरेक खाँचोलाई चाहिँ स्वर्गबाट उहाँले आशीर्वाद दिएर पुरा गर्न चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँको अहिले जिउँदो हुँदाखेरि नै, तपाईँको अहिले जीवनकालमा नै विशेष रूपले येशू ख्रीष्टले दिनुहुने शान्ति जीवनमा चाहिँ तपाईँ प्रवेश गरिहाल्नुहोस्। अनि रुबेन भाइको परिवार जतिन्जेलसम्म येशू ख्रीष्ट विहीन थिए, त्यति बेला डरलाग्दो नरक भन्दाखेरि डरलाग्दो एकदमै अशान्तमय परिवार थियो। तर प्रभु येशू ख्रीष्टलाई अप्नाइसकेपछि आज यो परिवार परिवर्तन भएर, मैले अघि नै भन्दै थिएँ कि गाउँलाई पिरोलेर बस्ने परिवार, तर आज येशूलाई पाइसकेपछि, चर्च आएर बाइबलको शिक्षा हासिल गरिसकेपछि चाहिँ त्यही गाउँ छिमेकीले, जो चाहिँ हिजोसम्म देख्दाखेरि पनि झर्को मान्ने छिमेकीले चाहिँ आज आवश्यकता र समस्या पर्दाखेरि चाहिँ आशाको नजरले यस परिवारमाथि आशा राखेर अञ्जुली फैलाइराखेको म देख्छु। अनि आज यही परिवारलाई परिवर्तन गर्ने येशूले चाहिँ तपाईँहरूको गाउँ छिमेकीको परिवारलाई अनि तपाईँकै परिवारलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ। समय यही हो, तपाईँले यो अनुकूल समयलाई चाहिँ खेर नफाल्नुहोस् भनिकन चाहिँ मेरो यो सन्देश तपाईँहरूको अगाडि राख्न चाहन्छु।
धन्यवाद पास्टर बाबु। र दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो पास्टर बाबुको सन्देशलाई अनि उहाँहरूको आफ्नो आफ्नो अनुभवको कुराहरू। र हामी यस जीवन परिवर्तन कार्यक्रमबाट अब बिदा माग्ने समय आइसकेको छ। र विशेष गरिकन दाजु रुबेनलाई अनि उहाँको श्रीमती अनि पास्टर बाबु है, तपाईँहरू सबैजना, विशेष गरी पास्टर बाबु उहाँहरूको गवाही भएर तपाईँ यहाँनिर बसिदिनु भयो है, उहाँहरूको जीवनलाई अझै तपाईँले खुलस्त गर्नुभयो अनि परमेश्वरले गर्नुभएको कार्य सबैको माझ राखिदिनु भएको छ। हामी तपाईँको परिवारको लागि प्रार्थना गर्नेछौँ। अझै यस गाउँको लागि, यो ठाउँको लागि तपाईँहरू चाहिँ उदाहरणको पात्र बन्दै जाओस् अनि परमेश्वरले जुन कार्य तपाईँको जीवनमा गर्नुभएको छ, हामी आशा गर्छौँ आजको यस श्रृङ्खलाले तपाईँको जीवनमा पनि केही न केही असल कार्य गर्नेछ, एउटा आशिषको कुरा हुनेछ। फेरि पनि तपाईँहरू तिनैजनालाई जीवन परिवर्तन टोलीको पक्षमा धन्यवाद भन्न चाहन्छु। जय मसीह।